नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। आज प्रदेश स्थापनाको तेस्रो वार्षिकोत्सव प्रदेश 1 लुम्बिनी र कर्णालीले मनाए। नेकपा विभाजनको असर सबैतिर फैलियो। म्याग्दी मुस्ताङ जोड्ने मालढुङ्गा बेनी सडकको छेउ र कालीगण्डकी नदी किनारमा फोहोरको दुर्गन्ध, फोहोर व्यवस्थापनमा चुनौती थपियो। र बाराको निजगढ नगरपालिकामा उपप्रमुख प्रजनन स्वास्थ्य सेवा सञ्चालन, आर्थिक अवस्था कमजोर भएका महिलालाई सहज। अब पूरा समाचार। कर्णाली प्रदेश सरकारको तेस्रो वार्षिकोत्सव नेपाल कम्युनिस्ट पार्टी ओली पक्ष र नेपाली कंग्रेसले अघोषित रूपमा बहिष्कार गरेका छन्। सोमबार मुख्यमन्त्री कार्यालयमा तेस्रो वार्षिकोत्सव कार्यक्रम भइरहँदा कंग्रेस र ओली पक्षका सांसद उपस्थित थिएनन्। ओली पक्षका सांसद गुलाबजङ शाहले आफूहरूलाई वार्षिकोत्सवबारे जानकारी नभएको बताउनुभयो। वार्षिकोत्सवमा सहभागी नभएको नेपाली कंग्रेसका नेता जीवन बहादुर शाहीले बताउनुभयो। यता प्रदेश नम्बर 1 को तेस्रो वार्षिकोत्सव नेकपा दाहाल नेपाल पक्ष र नेपाली कंग्रेसले अघोषित रूपमा बहिष्कार गरेको छ। दाहाल नेपाल पक्षका नेता इन्द्र आङ्बोले आयु सकिएको सरकारको उत्सवमा सहभागी नभएको बताउनुभयो। त्यस्तै लुम्बिनी प्रदेश सरकारले प्रदेश स्थापना दिवसको तेस्रो वार्षिकोत्सव स्थायी राजधानी दाङमा मनाएको हो। समारोहमा प्रदेश प्रमुख, मुख्यमन्त्री, सभामुख, प्रदेशका मन्त्रीहरू, उपसभामुख, प्रदेशका सांसदहरू लगायतको सहभागिता थियो। म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने मालढुङ्गा बेनी सडकको छेउ र कालीगण्डकी नदीको किनारमा फोहोरको दुर्गन्ध बढेको छ। दुर्गन्धले आवत जावत गर्ने पैदल यात्रुलाई समस्या हुनुका साथै धार्मिक महत्वको कालीगण्डकी नदी प्रदूषित बनेको छ।
पर्वतको जलजला गाउँपालिकाको बारीबेनी बजारको फोहोर सङ्कलन गरेर बारीबेनी र लामाखेतको बीचमा पर्ने सडक छेउमा फाल्ने गरिएको छ। सडक छेउमा फालिने फोहोर काली गण्डकी नदीमा पुग्ने गर्दछ। फोहोर नष्ट गर्न लगाइने आगोको धुवाँले पैदल यात्री, गाडीमा यात्रा गर्नेहरू र स्थानीयवासीलाई प्रदूषित बनाएको छ। नाक थुनेर हिँडडुल गर्नुपर्ने अवस्था छ। फोहोर फालिने ठाउँको पुछारमा बारीबेनी लिफ्ट खानेपानी आयोजनाको मुहान छ। फोहोरको दुर्गन्ध र प्रदूषणले समस्या बनाएको स्थानीयवासीले बताएका छन्।
माथि फाल्छौँ फाल्टो खन्छौँ भनेर पो गाडी साडीमा पैसा लाने काम भइराखेको थियो। आज यहीँ ल्याएर फाल्नुहुन्छ, समितिहरूको काम के हो?
फोहोर व्यवस्थापन गर्न केही महिना अघि जलजला गाउँपालिकाले बारीबेनीको पिपलबोट युवा क्लबसँग सम्झौता गरेको थियो। गाउँपालिकाले 22 लाख रुपियाँमा खरिद गरेको ट्र्याक्टर मर्मत, इन्धन र चालक खर्च बेहोर्ने शर्तसहित क्लबलाई उपलब्ध गराएको छ। गाउँपालिकाले तोकेको दर रेट अनुसार शुल्क लिने संस्थाले गाउँपालिकालाई वार्षिक 4,80,000 रुपियाँ बुझाउने सम्झौता गरेको छ। व्यवसायी घरधनी र भाडामा बस्नेका लागि मासिक न्यूनतम 50 देखि 1015 रुपियाँसम्म विभिन्न 26वटा शीर्षकमा सेवा शुल्क तोकिएको प्रमुख प्रशासकीय अधिकृत अर्जुन शर्माले बताउनुभयो।
गाउँपालिकाले प्रस्ताव आह्वान गरेको थियो। त्यो प्रस्ताव आह्वान गरे बमोजिम मैले पिपलबोट युवा क्लब जलजला 3बाट प्रस्ताव पेश भएर प्रस्ताव स्वीकृत भएपछि सम्झौता अनुसार काम सुरु भइसकेको छ। जसको लागि गाउँपालिकाले ट्र्याक्टर आफै खरिद गरेर फोहोर लैजानको लागि ट्र्याक्टर खरिद गरेर हस्तान्तरण गरेको छ भने व्यवस्थापन गर्ने संस्थाले गाउँपालिकालाई वार्षिक रूपमा रकम बुझाउने शर्तमा सम्झौता गरेको छ र अहिले वारीबेनीमा काम सुरु भइसकेको छ। बिस्तारै मोहन चोक, मिलन चोक, लस्ती, फसेतिर पनि काम सुरु हुने क्रममा छ।
फोहोर फाल्नका लागि गत वर्ष गाउँपालिकाले आटरी भन्ने ठाउँमा 5 लाख रुपियाँ खर्चेर बनाएको डम्पिङ साइट र त्यहाँ पुग्ने सडक पहिरोले भत्काएपछि सडक छेउ र कालीगण्डकी किनारमा फोहोर फाल्न बाध्य भएको पिपलबोट युवा क्लबका सचिव चञ्चल जीसीले बताउनुभयो।
अर्को नयाँ डम्पिङ साइट निर्माण कार्य भइरहेको छ। यसमा पनि हामीले गाउँपालिकालाई अपडेट पनि गरेका छौँ। उहाँले अब छिटोभन्दा छिटै गर्दै हुनुहुन्छ। अब त्यहीको लागि अब केही टाइमको लागि मात्रै यो हामीले अहिले त्यहाँ फाल्ने बाध्य भएका हौँ र छिटोभन्दा छिटो अब माथि डम्पिङ साइट भयो भने हामीले व्यवस्थापन।
डम्पिङ साइट र त्यहाँ पुग्ने सडक मर्मत गरेर फोहोर व्यवस्थापन गर्नुपर्ने स्थानीयको माग छ। पर्वतबाट शिव बोहराको रिपोर्ट।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले निर्वाचन आयोगको रवैया ठिक नभएको बताउनु भएको छ। निर्वाचन आयोगले नेकपाका दुई पक्षलाई लडाउन भूमिका खेलेको देउवाको आरोप छ।
रूपन्देहीमा नेपाली कांग्रेसले सरकारको प्रतिगामी कदम विरुद्ध आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले निर्वाचन आयोगले नेकपाको विवाद टुङ्ग्याउनु पर्नेमा लडाउन खोजेको आरोप लगाउनु भएको छ। निर्वाचन आयोगको भूमिका शंकास्पद देखिएको देउवाको जिकिर छ। सभापति देउवाले नेकपाको कुन पक्षलाई सूर्य चिन्ह र नाम दिन मिल्ने हो त्यसको निर्णय गरेर निर्वाचनका लागि अघि बढ्नुपर्ने बताउनुभयो।
समयको सीमा चुनाव गराउँछु भने बोलेकै छैन। त्यसकारण चाहिँ निर्वाचन आयोगको पनि किन यसो बोल्दैन, किन केही भन्दैन? चुनाव चिन्हको झगडा छ, चुनाव चिन्ह किन दिँदैन निर्वाचन आयोगले? ओलीले पाउने हो कि प्रचण्डले पाउने हो सूर्य चिन्ह, अथवा कसैले पाउने हो नपाउने भनिदिनु पर्यो।
प्रतिनिधि सभा विघटन भएको 6 महिनाभित्र निर्वाचन आयोगले निर्वाचन गराउनु पर्ने देउवाको भनाइ छ।
कुनै पनि संसदको विघटन भएको 6 महिनाभित्र चुनाव गरिसक्नुपर्छ, कमसेकम जेठको अन्तिम चुनाव गराउनै पर्छ ओलीले।
विरोध सभामा बोल्दै नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडले प्रधानमन्त्री ओलीले जनताको भावना नबुझेको आरोप लगाउनु भएको छ। खाँडले नेपालमा अब सिद्धिने पालो ओलीको आएको बताउनुभयो।
प्रतिनिधि सभालाई नै उहाँले संविधानको प्रतिकूल भङ्ग गर्नुभएको छ र यी प्रधानमन्त्रीका कामहरूलाई, नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारको कामहरूलाई नेपाली काङ्ग्रेसले असंवैधानिक भनेको छ, अलोकतान्त्रिक भनेको छ। सर्वसत्तावाद र यो निरङ्कुशताको यात्रा हो, सर्वसत्तावाद र अधिनायकवादको यात्रा हो भनेको छ।
विरोध सभामा बोल्दै नेता भरत कुमार शाहले प्रतिनिधि सभा विघटन गरेका ओलीले उही मानिसहरूलाई बारम्बार उतारेर तमासा देखाएको बताउनुभयो।
ओलीले ठुला ठुला सभा गरिरहेछन्, तिनै मान्छे काठमाडौँमा दरबारमा ल्याउँछन्, तिनै मान्छे बोकेर बुटल लग्छन्, तिनै मान्छे लगेर धनगढी लग्छन्, रेडिमेड मान्छे तिनका।
विरोध सभामा नेपाली कांग्रेसका प्रतिनिधि सभा सदस्य प्रमोद यादव, लुम्बिनी प्रदेश सभा सदस्य रमा अर्याल, रूपन्देही जिल्ला सभापति अब्दुल रज्जाक लगायतका नेताहरूले सरकारको प्रतिगमनका विरुद्ध एकजुट भएर लाग्नुपर्ने बताएका छन्। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। बाराको निजगढ नगरपालिकाका महिलाहरूलाई लक्षित गरी उपप्रमुख प्रजनन स्वास्थ्य प्रवर्धन सेवा सञ्चालनमा आएको छ। नेपालका 753 स्थानीय तहमध्ये निजगढ नगरपालिकामा पहिलो पटक उपप्रमुख प्रजनन स्वास्थ्य प्रवर्धन सेवा सञ्चालन गरिएको हो।
बाराको निजगढ नगरपालिकाभित्रका महिलाहरू आर्थिक रूपमा कमजोर भएकोले स्वास्थ्य जटिल भइसकेपछि मात्रै उपचार गर्ने गरेको पाइएको छ। प्रजनन स्वास्थ्य प्रवर्धन कार्यक्रम सञ्चालन गरिएको छ। नगरपालिकाले निजगढ नगरभित्रका महिलाहरूलाई निशुल्क महिला स्वास्थ्य सम्बन्धी उपचार गर्ने जनाएको छ। उपप्रमुख प्रजनन स्वास्थ्य प्रवर्धन सेवाबाट राहत भएको स्थानीय महिलाको भनाइ छ।
तिनले ल्याउनु भएको यो स्वास्थ्य कार्यक्रम हाम्रो सुनसरीको लागि एकदम राम्रो गर्नुभएको छ उहाँले। अनि एकदम गर्वै गर्नुभएको छ। किन भन्नु न, हामीले त अब निर्भर गर्वको मानिसले पैसा तिर्न सक्दैन, गएर जताउनु पर्यो। जताउँदाखेरि के अब हामीले टिकट काट्नै मात्रै नि त 1000 रुपियाँ लाग्छ नि त अहिले त। अनि यो त एकदम राम्रो गरे उहाँले।
धन्यवाद दिएको छ मैले उहाँलाई, धेरै राम्रो ल्याउनु भएको छ। यसको यो महिलाको उपलक्ष्यको बारेमा उहाँले धेरै राम्रो काम ल्याउनु भएको छ। यो सधैँभरि निरन्तर होस्। जो जो उपमेयर गरे नि यो महिला प्रमुख फेरे पनि यो निरन्तर चाहिँ नफेरोस्, मेरो भनाइ यही हो।
नगरभित्रका महिलाहरूमा पाठेघर सम्बन्धी समस्या बढ्दै गए पनि खुलेर आफ्ना समस्या राख्न अप्ठ्यारो मान्ने भएकोले महिला चिकित्सकहरूबाट नै उपचार गराउने नगरपालिकाले जनाएको छ। विगतमा नगरभित्रका कतिपय महिलाले समयमै उपचार नपाएर अकालमा ज्यान समेत गुमाएका छन्। नगरपालिकाले स्वास्थ्य सम्बन्धी कार्यविधि तयार गरी सेवाको थालनी गरेको हो।
महिलाहरूको विषयमा सर्वे गर्दा चाहिँ पाठेघर सम्बन्धी धेरै समस्याहरू आएकोले गर्दा निजगढ नगरपालिकाले यसलाई पछिसम्म सञ्चालन गर्नको लागि एउटा निःशुल्क उपचार गर्नुपर्छ भनेर निःशुल्क राखेका छौँ। र अहिले यो जुन हामीले कार्यविधि बनाएर सञ्चालन गरिराखेका छौँ, यो चाहिँ 753वटा पालिकाहरूमध्येमा पहिलो होला जस्तो मलाई लाग्छ। र हामीले यसलाई निजगढका 1 नम्बरदेखि 13 नम्बरसम्मका वडाका महिलाहरूलाई चाहिँ निःशुल्क रूपले चेक जाँच गर्नुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरेका छौँ।
निजगढ नगरपालिकाको साबिक रतनपुरी, भरतगञ्ज, सिंगौलबाट सबैभन्दा धेरै महिलाहरू स्वास्थ्य सेवा लिन आउने गरेका छन्। नगरले यस सेवा मार्फत नियमित पाठेघर परीक्षण, आङ खसेको स्क्रिनिङ परीक्षण, स्तन क्यान्सर, बाँझोपन सम्बन्धी परामर्श लगायत अन्य महिला स्वास्थ्य सम्बन्धी उपचार गरिने जनाएको छ। बाराबाट अनिल तिवारीको रिपोर्ट।
नवलपुरका कृषकहरूले कृषि उपजको बजारदेखि मूल्यसम्ममा समस्या रहेको गुनासो गरेका छन्। कृषक र व्यापारी बीच भएको अन्तर्क्रियामा अधिकांश कृषकले अत्यन्त संवेदनशील कृषि उपज तरकारी, फलफूल लगायतका उत्पादनलाई बजारसम्म पुर्याउनदेखि मूल्यमा समस्या रहेको गुनासो गरेका छन्। कृषि विकास निर्देशनालय गण्डकी प्रदेश पोखराको आयोजनामा नवलपुरमा अन्तर्क्रिया गोष्ठी भएको हो।
यो जोनबाट उत्पादित तरकारीहरू जुन उपजहरू कतिपय सहजै हामी बजारमा मूल्य पाउन सफल भएका छौँ भने कतिपय हामी एकदम कष्टकर बजारको अवस्थामा हामी गुज्रिरहेको अवस्था देखेका छौँ। कृषि उत्पादक कृषक दाजुभाइहरूलाई समस्या देखिएको अवस्था रहेको छ।
कार्यक्रममा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ नवलपुरका वरिष्ठ कृषि अधिकृत विष्णु प्रसाद शर्माले उत्पादक र व्यापारी बीचको सम्बन्धलाई मध्यस्थकर्ताले सहजीकरण गर्नुपर्ने बताउनुभयो।
अर्को कुरा चाहिँ किसान उत्पादक किसानले चाहिँ सूचना पाउनु पर्यो। आज बुटवलमा तरकारीको मूल्य के छ, काँक्रोको मूल्य कति छ प्रति किलो, केराउको मूल्य कति छ, बन्दाको मूल्य कति छ, अब यी यावत तरकारीहरूको मूल्य कति छ भन्ने थाहा पाउनु पर्यो। बुटवलमा कति छ, नारायणमा कति छ, काठमाडौँमा कति छ, त्यो कुरा थाहा पायो भने कमसेकम किसानले आफ्नो वस्तुको मूल्य चाहिँ मेरो यति हो भनेर एउटा बार्गेनिङ गर्न सक्ने, आफ्नो वस्तुको मूल्यलाई चाहिँ कायम गर्न सक्ने अवस्था रहन्छ।
कृषि विकास निर्देशनालय गण्डकीका प्रमुख वासुदेव रेग्मीले कृषिलाई उद्योग र कृषकलाई उद्यमीको मोडलमा जोड्ने गरी निर्देशनालयले गृहकार्य गरेको बताउनुभयो।
अहिले हाम्रो सबभन्दा समस्या उत्पादन कम हुनु हो। त्यो कम हुनलाई हामीले अब उत्पादनका सामग्रीहरू मल बिउ लगायतका कुराहरू हामीले किसानलाई अनटाइमली एभाइलेबल दिन सकियो भनेदेखि उसले केही गर्छ। र अर्को कुरो के छ भने उत्पादन गर्ने मान्छेलाई बजारको टेन्सन हुनु हुँदैन। मेरो तरकारी मैले जतिसुकै फलफुल तरकारी उत्पादन गरे पनि मेरो कहाँ लगेर बेच्ने होला भन्ने टेन्सन किसानलाई छैन भनेदेखि उसले आफ्नो जग्गाबाट पर युनिट एरियाबाट बढीभन्दा बढी चाहिँ फलाउने प्रयास गर्छ।
अन्तर्क्रियामा नवलपुरका अगुवा तथा व्यवसायिक कृषक, कृषि उपज थोक तथा बिक्री केन्द्रका सञ्चालक प्रतिनिधि, नवलपुरको नजिकैको प्रमुख बजार नारायणगढका व्यवसायी समेतको सहभागिता थियो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। ट्याङ्करको च्याम्बरमा लुकाएर डिजेल भारततर्फ लैजाने चालक सहित 3 जना वीरगञ्जबाट पक्राउ परेका छन्। ट्याङ्करको च्याम्बरमा लुकाएर भारततर्फ डिजेल लैजाने चालक मकवानपुर मनहरी गाउँपालिका 3 बस्ने रामकृष्ण उप्रेती, राक्सीराङ गाउँपालिका 3 बस्ने सहचालक अशोक पाखरिन र वीरगञ्ज महानगरपालिका 22 मा रहेको श्वेता ओइल ट्रेडर्सका मुन्सी शम्भु महतो पक्राउ परेका हुन्। ना 7 ख 15 11 नम्बरको ट्याङ्करको च्याम्बरमा 1000 लिटर र फ्युल ट्याङ्कमा 360 लिटर गरी 1300 लिटर डिजेल श्वेता आयल ट्रेडर्सबाट भरेर भारततर्फ लैजाँदै गरेको अवस्थामा 3 जना पक्राउ परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले एकीकृत जाँच चौकीको मूल गेटमा चेक जाँच गर्ने क्रममा ट्याङ्करबाट डिजेल बरामद गरेको प्रहरीले जनाएको छ। ट्याङ्कर डिजेल सहित 3 जनालाई प्रहरी हिरासतमा राखी थप अनुसन्धान भइरहेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। आज प्रदेश स्थापनाको तेस्रो वार्षिकोत्सव प्रदेश 1 लुम्बिनी र कर्णालीले मनाए। नेकपा विभाजनको असर सबैतिर फैलियो। म्याग्दी मुस्ताङ जोड्ने मालढुङ्गा बेनी सडकको छेउ र कालीगण्डकी नदी किनारमा फोहोरको दुर्गन्ध, फोहोर व्यवस्थापनमा चुनौती थपियो। र बाराको निजगढ नगरपालिकामा उपप्रमुख प्रजनन स्वास्थ्य सेवा सञ्चालन, आर्थिक अवस्था कमजोर भएका महिलालाई सहज।
प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।